जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला। नमस्ते, बैदेशिक रोजगार विशेष बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो बसन्त नेपाल। परदेशीको कुरा कार्यक्रम लिएर हामी उपस्थित हुने गर्दछौँ। प्रत्येक बिहिबार आउँदछ बेलुका 6:30 बजे। यसमा चाहिँ परदेशमा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कुराकानी हामी समेट्ने प्रयत्न गर्दछौँ। फ्री भिसा फ्री टिकटमा कसरी जान सकिन्छ, यहाँहरूले धेरै भिडियोहरू हेर्नु भएको छ। Thank you so much. Free visa free टिकटमा हाम्रो एकजना भाइ जो नेपालदेखि जानुभयो एक रुपियाँ नतिरिकन के कसरी जानुभयो, यो अनुभवहरू हामी सेयर गर्छौँ। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198। नमस्ते सर,
नमस्कार बसन्त सर, हजुरलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम सर।
तपाईँ फ्री भिसा फ्री टिकटमा जानुभयो नि, अहिले छुट्टीमा आउनुभयो।
हजुर सर, 2 महिनाको छुट्टीमा छ सर अहिले।
खास यहाँको छोटो परिचय दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हुन्छ, सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु र मेरो नाम सुजन विश्वकर्मा अथवा सुमित पनि भनेर मेरो चिनिन्छ र सम्पूर्ण दर्शकहरूलाई देश विदेशमा रहनुहुनेलाई सबैलाई नमस्कार भन्न चाहन्छु र वैदेशिक रोजगारमा जिरो कस्टमा कसरी म पुगेँ र कसरी उहाँ बसेर कार्यरत रहेँ, यी सबै अनुभवहरूलाई म थोरै आफ्नो छोटो भोगाइबाट म तपाईँहरूलाई भन्न चाहन्छु।
तपाईँ फ्री भिसा फ्री टिकटमा जान चाहिँ जानुभयो, काम पनि गरिसक्नुभयो, 2 वर्ष बिताउनु भयो, अहिले नेपाल आउनुभयो होइन?
हजुर
र नेपालमा चाहिँ एउटा कुरा के छ भने फ्री भिसा फ्री टिकटमा गएका नेपालीहरूले दुःख पाउँछन् त्यहाँ होइन? यो चाहिँ खास गरी अन्य भनेको जस्तो काम दिँदैन, स्यालेरी लिन मुस्किल हुन्छ आदि जस्ता कुराहरू छन्। यो विषयमा चाहिँ तपाईँको जुन भोगाइ छ नि कतारमा, तपाईँ त फ्री भिसा फ्री टिकटमा जानुभयो होइन, के खासै दुःख पाइँदो रहेछ कि वास्तविकता के हो, सेयर गरिदिनुहोस् न प्लिज।
हजुर हजुर हुन्छ सर। पहिलो कुरो त हामीले फ्री भिजा फ्री टिकटमा जानको लागि जेन्युन डिमान्डहरू हेर्नु पर्यो, एलटी नम्बर चेक गर्नु पर्यो। अनि हामी पहिले मेन पावर धाउनुभन्दा नि अगाडि हामीले मोबाइलबाटै हरेक कुराहरू आज गुगलबाट हेर्न सक्छौँ जेन्युन हो कि होइन, होइन। अनि यस पश्चात हामी मेन पावरमा गएर बुझेर अनि अप्लाई गर्न सक्छौँ। र मैले चाहिँ ग्वार्को स्थित आइएमआर मेन पावरबाट चाहिँ अप्लाई गरेको र एकदमै जेन्युन तरिकाले हामी कतार पुग्यौँ। कुनै पनि त्यस्तो समस्या भएन सर। गएकै महिनादेखि स्यालेरीहरू रिसिभ भयो, एकदमै राम्रो तरिकाले
भनेपछि भनेको काम पनि पाइँदो रहेछ।
भनेको काम पनि पाइन्छ सर।
भनेपछि यो फ्री भिसा फ्री टिकटमा कस्ता कम्पनीले चाहिँ लाँदा रहेछन्? जस्तै अब तपाईँ एकजनालाई चाहिँ लानको लागि कम्पनीले त पैसा दिएर हुन्छ नि त मेन पावरलाई पक्कै होइन?
हजुर हजुर
अब त्यो आधारले चाहिँ मेन पावरलाई अब फाइदा नभइकन त पठाउँदैन।
यस।
तर यहाँ बुझाइ चाहिँ के भयो भने फ्री भिसा फ्री टिकटमा चाहिँ एउटा अब बेचिएको जस्तो हुन्छ भन्ने सम्मका कुराहरू छन् कि, यो चाहिँ क्लियर गरिदिनुहोस् न के कस्तो रहेछ तपाईँको बुझाइमा।
मेरो बुझाइमा चाहिँ सर, सानोतिनो कम्पनीले फ्री भिजा फ्री टिकटै पठाउँदैन पहिलो कुरो होइन। एकदमै राम्रो कम्पनीहरूले नै पठाउँछ जस्तो लाग्छ। अब कतिजना दाजुभाइहरू फस्नु होला त्यो बेग्लै कुरा भयो, तर मैले कतारमा देखेको चाहिँ त्यति नराम्रा मेन पावरहरूले फ्री भिजा पठाउँदैन र हामी गएको मेन पावर चाहिँ एकदमै ठिकै छ सर, जेन्युन छ।
ओके, तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ, कस्तो छ कम्पनी,
मैले युएचएस कम्पनीमा, कम्पनी ठिकै छ, बसाइहरू राम्रो छ सब।
खास के काम गर्नुहुन्छ त्यहाँ?
मेरो अहिले चाहिँ हेल्थ क्लब रिक्रिएसनमा हो, एकदमै राम्रो छ।
त्यो भनेको चाहिँ कस्तो ठ्याक्कै गर्नुपर्ने कामहरू चाहिँ के के हो?
गर्नुपर्ने काम चाहिँ मेरो होटेलको रिक्रिएसन भनेको तपाईँलाई जिम हल, स्विमिङ पुल लगायत विभिन्न रिक्रिएसन सम्बन्धी हुन्छ, त्यसमा चाहिँ एज ए हेल्थ क्लब काम गर्छु सर।
ए भनेपछि कमाइ कति हुँदो रहेछ त्यहाँ?
कमाइ नर्मल्ली अहिले कतारको बेसिक 1000 प्लस 300 दिन्छ। तपाईँले ओभर टाइम पाउनुभयो भने अझै बढी पनि हुनसक्छ र कम्पनीले खाना प्रोभाइड गर्यो भने त्यो 1000 रियल पाइने हो। यदि नेपाली समथिङ 37 40 त्यस्तै हाराहारीमा पुग्छ।
भनेपछि नेपाली कति भयो? ओके, 40,000को हाराहारीमा। भनेपछि समग्रमा फ्री भिसा फ्री टिकटमा गएर त्यो क्षेत्रमा काम गर्दाखेरि 40,000 कमाउन सकिँदो रहेछ।
सकिन्छ सर, एकदमै सकिन्छ।
ओभर टाइमहरू हुन्छ कि हुँदैन?
ओभर टाइम कम्पनी ठुलो साइडहरू हुन्छ, सब युएचएस कम्पनीको चाहिँ 15-20वटा साइट भएको कारणले तपाईँले कुनै साइडमा पाउन सक्नुहुन्छ, कुनैमा नपाउन पनि सक्नुहुन्छ। आफ्नो स्किल अनुसार उहाँहरूले पठाउनुहुन्छ, दक्षता अनुसार।
ओके, फ्री भिसा फ्री टिकटको प्रोसेस चाहिँ के गर्नुभयो तपाईँको? प्री इन्टरभ्यू दिनुभयो पहिला, डकुमेन्ट बुझाउनु भयो, खास के छ त्यो सर्टकटमा बताइदिनुहोस् न।
सर्टकटमा त्यही हो सर, सुरुमा प्री इन्टरभ्यू लिनुहुन्छ, त्यस पछाडि मेन पावरको मान्छेहरू लगायत उहाँबाट बाहिरबाटै आउनुहुन्छ इन्टरभ्यू लिनलाई।
हजुर,
सो इन्टरभ्यू पास गरेपछि एभ्रिथिङ डकुमेन्टहरू प्रोसेस भइसकेपछि जेन्युनली हामी जान सक्छौँ।
भनेपछि यसमा इन्टरभ्यू कतिको टाइट भयो?
इन्टरभ्यू हामीले गर्दा 2022मा कतारले एकदमै फ्री तरिकाको, धेरै गाह्रो थिएन, हार्ड थिएन सर। नर्मल एसएलसी पास गर्न सक्नेले, इङ्ग्लिस बुझ्ने मान्छेले गर्न सक्नुहुन्छ।
भनेपछि तपाईँको फ्री भिसा फ्री टिकटमा जानको लागि के के कुरामा ध्यान दिनुपर्छ, के कस्तो कुराहरू चाहिँ हुनुपर्छ, तपाईँलाई के आइडिया छ?
त्यही हो सर, मैले अघि पनि भने, मेन पावरको पछि र दलहरूको पछि लाग्नुभन्दा पनि तपाईँ अलिकति सबल हुनुहुन्छ भने आफैले एलटी नम्बर चेक गर्नुहोस्, डिमान्डहरू जेन्युन हो होइन, नेपाल सरकारले एप्रुभ गरेको डिमान्ड हुन् कि होइन, यी कुराहरू तपाईँले ख्याल गर्नुभयो भने धेरै नै सहज हुन्छ, फसिँदैन।
रिक्वायरमेन्टहरू फेरि म्याच गर्नु पर्यो।
एकदमै सर, तब
जस्तै अब एज चाहिँ 25 वर्ष माथि भनेको छ, अब 24 वर्षको मान्छे जानुभयो भने त्यहाँ फालिदियो भने त्यो फेक भन्न पाइएन नि।
पाइएन सर।
मैले यही कुरा बुझाउने प्रयत्न गर्छु तर बुझ्दै बुझ्नुहुन्न मेरा भ्युवर र सब्सक्राइबरहरू, होइन?
हजुर सर,
त्यो क्राइटेरिया चाहिँ म्याच हुनु पऱ्यो फ्री भिसा फ्री टिकटमा जानको लागि।
फ्री टिकटमा पनि हजुर।
अन्य कुन कुन मेन पावर छन्, कुनै याद छ?
अन्य हामीले नेपालमा ट्रेनवे इन्टरनेसनल, टाइटेनिक, आकर्षण जस्ता, ट्रस्ट नेपाल जस्ता यी जस मेन पावरहरूले लानु हुँदो रहेछ भन्ने कुराहरू मैले बुझेँ।
ओके, 8-10 वटा मेन पावर छन् जसले फ्री भिसा फ्री टिकटमा गएर काम गर्न सकिन्छ।
छन्, जेन्युन छन्।
समग्रमा तपाईँ खुसी हुनुहुन्छ?
म खुसी नै छु सर। अब कस्तो हुन्छ भने युरोप जाने चक्करमा साथीहरू कति लगानी फसेर अहिले त्यो जिरो कस्टमा गएर काम गरिरहनु भएको छ। तर यदि उहाँहरूले पहिले नै जान्नुभएको भए चाहिँ जिरो कस्टमा गएर चाहिँ युरोपको ट्राई गर्न पनि सकिन्थ्यो। त्यही भएर नफस्नुहोस्, तपाईँहरूले जिरो कस्टमा गएर काम गर्न सक्नुहुन्छ एकदमै।
भनेपछि thank you so much आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो यो परदेशीको कुरा कार्यक्रममा। वास्तवमा मैले चाहिँ फ्री भिसा फ्री टिकटको विषयमा निरन्तर भिडियो बनाइरहेको छु, मेन पावरमा गएर कार्यक्रम बनाउँदै आइरहेको छु, तैपनि त्यो बिचमा चाहिँ अझै पनि ट्रस्ट पैदा भएको छैन, यो चाहिँ हावा हो, यो फेक हो जस्ता कुराहरू आइरहेका छन्, होइन? त्यही कुराहरूलाई क्लियर गरौँ। गएर काम गरेर नेपाल फर्केको मान्छेलाई यसरी मैले यो स्टुडियोमा ल्याएर बोलाएपछि पक्कै पनि तपाईँलाई विश्वास गर्नुहुन्छ जस्तो मलाई लाग्छ। समग्र अन्त्यमा केही सल्लाह दिन चाहनुहुन्छ जो कतार जान चाहनुहुन्छ फ्री भिसा फ्री टिकटमा?
हुन्छ, सर्वप्रथम सरलाई धेरै नै धन्यवाद समय दिनुभयो र हाम्रो दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु, तपाईँको यदि क्वालिफिकेसन, एजेस सबै कुराहरू म्याचेस भयो भने तपाईँहरू फ्री भिजा फ्री टिकटमा अप्लाई गर्न सक्नुहुन्छ। जेन्युन मेन पावरहरूमा जानु, जेन्युन डिमान्ड हेर्नुहोस् र तपाईँहरूले पनि फ्री भिजामा गएर काम गर्न सक्नुहुन्छ।
तर इन्टरभ्यू पास गर्नु पर्यो, अङ्ग्रेजी भाषा चाहिँ अलिकति जान्ने हुनु पर्यो।
एकदमै एकदमै तपाईँ इङ्ग्लिसमा फ्लुएन्ट हुनु पऱ्यो, आफ्नो स्किल्सलाई डेभलप गर्नुहोस् र उहाँबाट आएको रिक्वायरमेन्ट अनुसार तपाईँको क्वालिफिकेसन म्याच भयो भने तपाईँ जान सक्नुहुन्छ, केही फरक पर्दैन।
समग्रमा परदेशी लाइफ कस्तो छ, ठिक छ?
परदेशी लाइफ दुःख पनि छ सर, र एक फ्यामिलीको खुसी देख्दाखेरि हामी आनन्दित पनि छौँ।
तर तपाईँको चाहिँ इन्डोर जब रहेछ नि, सो आउटडोर भएको भए त धेरै गाह्रो हुन्थ्यो।
इन्डोर छ सर, एकदमै सर। आउटडोर गर्न चाहिँ भर्सक नजानुहोस् है भन्छु नेपालीहरूलाई, कति ढल्नु भएको छ, कति दुःख छ, त्यहाँ पीडाहरू पनि छ
कतारमा नेपालीहरू टन्नै छन्, झन्डै 5 लाख 6 लाख पुगिसके।
धेरै नै धेरै, एराउन्ड 6 लाख हुनुहुन्छ
त्यो नेपाली बजार, नेपाली मार्केटहरू, नेपाली होटेलहरू टन्नै छन्,
छन्, प्रशस्तै छन्, नेपाली होटेलहरू छन्। हामी बसेको जुन सनैया साइडमा, यता ग्रान्ड मल साइडमा, प्लाजा साइडमा नेपाली रेस्टुरेन्टहरू अत्यन्तै छन्, धेरै धेरै नै छ sir।
धेरै छन्। So thank you so much यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सरलाई पनि धेरै धन्यवाद र दर्शकहरूलाई पनि धन्यवाद।
यसका साथसाथै यो परदेशीको कुरा कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। Keep watching, keep loving and keep supporting my YouTube channel. If you are watching at first time, make sure you subscribe and hit the bell icon. See you next episode. Bye bye.